लाजरसलाई येशूले बौरी उठाउनु भयो। लाजरस चियानमा थिए, चियानबाट लाजरस के भए? बौरी उठेर आए। तर तिनलाई कात्रोले बाँधेको अवस्था थियो। मान्छे मरेको मान्छेलाई बाँध्ने कात्रोले उनलाई बाँधेको अवस्थामा पुरै बाँधेको थियो, तर ऊ हिँडेर आइराखेको थियो। भनेपछि आज धेरैजना हिँडेको छन् तर बाँधिएको छन्। धेरैले मुक्ति त पाए, येशूको राज्यमा आए, तर पनि केही बानीहरूले अझै बाँधिएको छ, कात्रोले बाँधिएको छ, अझै कति सोचमा उनीहरू स्वतन्त्र हुन पाएको छैन। भन्न खोजेको के हो भने पुरानो स्वभावहरूलाई फालिदिउँ, परमेश्वरको छोरछोरीले गर्न नहुने बानीहरू फालिदिउँ, परमेश्वरलाई मन नपराउने बानीहरू फालिदिउँ, खास्टो फाले जस्तै कात्रो सात्रो फुकाएर स्वतन्त्र भएर हिँडौँ। स्वतन्त्र हुनुहोस्, परमेश्वर तपाईँको पक्षमा लड्नुहुन्छ। आजको वचनको शीर्षक छ कात्रो फुकाल खास्टो फालिदेऊ। सबैले भन्नुहोस्, कात्रो फुकाल खास्टो फालिदेऊ। अब यहाँ बडा गजबको कुरा यूहन्ना 11 अध्यायको 43 देखि 44 म पढिदिन्छु। यहाँ यसो लेखेको छ, यूहन्ना 11 को 43 देखि 44 मा, अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनुभयो, लाजरस बाहिर निस्की आऊ। त्यो मृत मानिस हातखुट्टा र पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकै अवस्थामा बाहिर निस्की आयो। येशूले तिनलाई भन्नुभयो, तिनीहरू अरूलाई त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। वाह! भनेपछि येशू लाजरस 4 दिनदेखि कुहिएर अथवा लाजरस चाहिँ कहाँ थियो? चिहानमा थियो। कहाँ थियो अरे? चिहानमा थियो। लाजरसलाई येशूले बौरी उठाउनु भयो। लाजरस चिहानमा थिए, चिहानबाट लाजरस के भए? बौरी उठेर आए। तर तिनलाई कात्रोले बाँधेको अवस्था थियो। पट्टी भनेको छ, तर पुरानो अनुवादहरूमा, पुरानो पुरानो बाइबलमा उतार्दै गर्दाखेरि कात्रो जो छ नि, मान्छे मरेको मान्छेलाई बाँध्ने कात्रोले उनलाई बाँधेको अवस्थामा पुरै बाँधेको थियो, तर ऊ हिँडेर आइराखेको थियो। है, सबैले भन्नुहोस्, बाँधिएको तर हिँडेर आइराखेको। भनेपछि आज धेरैजना हिँडेको छन् तर बाँधिएको छन्। धेरैले मुक्ति त पाए, येशूको राज्यमा आए, तर पनि केही बानीहरूले अझै बाँधिएको छ, कात्रोले बाँधिएको छ। अझै कति सोचमा उनीहरू स्वतन्त्र हुन पाएको छैन। उनीहरू कोही कोही त अझ चाहिँ हाम्रो अगाडि जय मसीह भनेर मिठो बोले पनि घर छाडा बोल्न छोडेको छैनन्, एकान्तमा छाडा बोल्न छोडेको छैनन्, उनीहरू चाहिँ संसारिक पारा देखाउन छोडेको छैनन्। उनीहरू चाहिँ येशूसँग मरेको, गाडिएको, बौरी उठेको, एक भएको उनीहरू भने तापनि उनीहरू कतिचोटि उनीहरूले आफ्नो पारा देखाउन छोड्दैनन्। ऊ चाहिँ देभर सम्भव रहेछ क्रिस्चियन तर बाँधिएकै, मुक्ति पाएको तर आत्माको मुक्ति भयो, नयाँ जन्म भयो, स्वर्गको नागरिक परमेश्वरको राज्यमा उसले जीवनको पुस्तकमा नाम लेख्यो, तर पृथ्वीमा उसको धेरै कुराहरू, सोच पुरानै, बोली पुरानै, हेराइ पुरानै, चाल पुरानै, कतिचोटि चाहिँ मान्छेले चाहिँ त्यो हुनसक्छ। त्यस कारणले प्रभु येशूले भन्नुभयो, अब त्यसको बन्धन पनि खोलिदेऊ। येशूको इच्छा के रहेछ? आत्मिक रूपमा मुक्ति दिनु मात्र होइन, शरीरका बन्धनहरू पनि के गर्नु? तोड्नु। हालेलुया। शारीरिक बन्धनहरू, सोचका बन्धनहरू, सानो सोच्ने कुराका बन्धनहरू, यी हरेक किसिमका बन्धनहरू फुकालेर है मान्छेलाई मुक्ति दिनु परमेश्वरको इच्छा हो। हालेलुया, आमेन। उद्धार भयो, सुधार हुन धेरैको बाँकी छ। तपाईँले एउटा कथा सुन्नुभयो, बिच्छीको र भ्यागुताको कथा मैले पहिला पनि भने। एउटा जङ्गलको बिचमा एउटा को बस्दो रहेछ, बिच्छी बस्दो रहेछ, बिच्छीको नजिकै भ्यागुता पनि बस्दो रहेछ। भ्यागुता पानीको छेउमा बस्ने, बिच्छी माथि माथि जङ्गलतिर बस्दो रहेछ। अनि एक दिन बिच्छीलाई पारी खोला बिचमा खोला रहेछ, खोला तरेर पारीतिर जङ्गलमा बस्ने मन लागेछ। अनि ऊ पारी जानुपर्ने, उसलाई पौडी खेल्न नआउने अथवा पौडी खेल्न पखेटा पनि छैन, हातखुट्टा छैन सायद, बिच्छीलाई नसक्दो रहेछ। अनि त्यसपछि भ्यागुतालाई तल गएर भनेछ, भ्यागुता भाइ, भ्यागुता भाइ, हेर्नु न पारी जानुपर्ने, लौ न मलाई तिम्रो पिठ्यौमा बस्न देऊ ताकि म तिमी पौडी खेलेर मलाई पारी पुर्याइदेऊ, यो गुण म कहिल्यै बिर्सिन्न, तिमी कस्तो राम्रो है भ्यागुता भनेर भन्छ। कसले? बिच्छीले। अनि भ्यागुताले भनेछ, होइन तिम्रो बानी खराब छ, तिमी डस्छौ, तिमीसँग विष छ, तिमीसँग म डर लाग्छ, तिमीलाई म बोकेर पारी पुर्याउन चाहन्न, म तिमीलाई पुर्याउन्न भन्दाखेरि प्लिज मलाई यति दया गर, तिम्रो गुण त म जिन्दगीमा कहिल्यै बस्दिनँ, के अरे कहिल्यै बिर्सिन्न, म यो जङ्गलमा बस्दा बस्दा वाक्क भइसकेँ, पारी तर्न चाहन्छु यो खोला भनेर उनीहरू दुवैजना अनि त्यसरी कुराकानी गरे। अन्तमा चाहिँ धेरै फकाएपछि भ्यागुतो लट्ठै परेर हुन्छ त नि, ल आऊ मेरो पिठीमा, म पारी पुर्याइदिन्छु, तर नटोक्नु न ल भन्छ। हुन्छ नि हुन्छ ल भनेर दुईजना सँगसँगै गए। जब बिचमा आयो नि, बिच्छीलाई रिस उठेछ र झ्याम्मै टोकिदिएछ, सिरिप्प टोकेर बिच्छीले चाहिँ विष खन्याएर त्यसलाई मर्न मर्ने अवस्था आइसक्यो। अनि भ्यागुतो लास्टमा अन्तिममा मर्ने अवस्था आइसक्यो। अघि त्यत्रो बाचा गऱ्यौ, कसम गऱ्यौ, अब है टोक्दिनँ भन्यौ, अहिले आएर त विष मर्नै गरी टोक्यौ त भन्दाखेरि मैले अघि सोचेकै थिएँ टोक्दिनँ भनेर, म चाहिँ अब यो टोक्दै टोक्दिनँ, यो बानी हटाएँ भन्ने सोचेको थिएँ, तर बेलामा झनक्क रिस उठिहाल्यो, मेरो त यो बानी चाहिँ केही गरेर सक्दिनँ, यो त मेरो बानी नै हो भनेर टोकिहालेछ। अनि त्यसपछि के भयो, अन्तमा भ्यागुता पनि मर्यो, बिच्छी पनि मर्यो, बिच्छी डुबेर मर्यो, भ्यागुता विष लागेर मर्यो। खास चाहिँ के हो, बाचै थियो नटोक्ने, तर उसले बिचमा बानी, मेरो बानी नै यस्तै छ, मेरो स्वभाव नै यस्तै छ भनेर उसले आफ्नो स्वभाव चेन्ज तुरुन्तै गर्न सकेन। धेरैजना त्यस्तो हुन्छ, अझै पनि क्रिस्चियन भन्ने खैनी च्यापिरहेको हुन्छ, अच्छा क्रिस्चियन भन्ने झुटो बोलिरह्यो, झुट बोल्ने क्रिस्चियन भन्छ है, रक्सीको भट्टीतिर देखिरहेको हुन्छ क्रिस्चियन भन्ने, अनि हुने नहुने कुरा गरिरहेको हुन्छ। अनि तिनीहरूले आफ्नो बानीहरू कतिचोटि छोड्न सकेन। तर परमेश्वरको डर र भय हामीले मान्नु जरुरी छ र एकदमै चाहिँ हामी पवित्र हुनु पनि जरुरी छ। यस्तो किसिमको चाहिँ बिच्छीको जस्तो बानी हुनु हुँदैन। हालेलुया। हामी नयाँ गरी जन्मेका नयाँ स्वभाव धारण गर भन्छ। ख्रिस्टको जस्तो मन, ख्रिस्टको स्वभाव हामीमा हुनु जरुरी छ। पवित्र आत्माको फल हामीमा हुनु जरुरी छ। है, कस्तो येशू प्रभुले धेरैचोटि हामीलाई उपदेश दिनुभएको छ। येशू प्रभुले खालि भूत मात्रै धपाउनु भएन, येशू प्रभुले सबैभन्दा राम्रो बढी ठुलो बढी काम के गर्नुभयो थाहा छ? शिक्षा दिनुभयो। त्यो शिक्षाहरू हाम्रो लागि लेखिएका छन्। दोस्रो उहाँले शिक्षा दिइसकेपछि त्यसपछि उहाँले चाहिँ भूत धपाउने र रोगी पनि निको पार्नुभयो र चेलाहरूलाई सबभन्दा बढी तालिम दिनुभयो। उहाँको त मत्ती 5 देखि 7 सम्म त उहाँको डाँडाको उपदेशै भनिएको छ, उपदेशै उहाँको। त्यो चाहिँ गम्भीर भएर पढेर त्यसलाई पालन गरेर यति दामी छ नि, यस्तो दामी छ। पालन चाहिँ धेरैलाई पालन चाहिँ के गर्दैनन्, गर्दैन मान्छे, ध्यानै छैन है। उहाँको कति कति मैले ध्यान गरेर बेला बेलामा यदि हामीले पढ्यौँ भने है यस्तो यस्तोसम्म पनि छ। म तपाईँलाई थोरै बताइदिन्छु ल। मत्ती 5:9 भन्छ, तिमीहरू मेलमिलाप गर अरे। कोही कोही झकाडिया स्वभाव हुन्छन्, त्यो होइन, मेलमिलाप गर्नेहरू धन्य हुन् भन्ने त्यहाँ येशू प्रभुले सिकाउनु भयो। अर्को ठाउँ भन्नुभयो मत्ती 5:16 सुकर्म गर, अथवा तिम्रो सुकर्म देखुन्, कुकर्म होइन, पवित्र जीवन सुकर्म गरेको जीवन देखुन्। अनि अर्को कुरा 5:22, मत्ती 5:22 भन्छ, मूर्ख भनेर अरूलाई नभन, अरूलाई होच्याएर नबोल, अरूलाई साह्रो हेप्ने काम नगर, अरूको न्याय नगर अरे। सबभन्दा डेन्जर हेर्नुहोस् है, जसले अरूलाई मूर्ख भन्छ त्यो नरकको आगोमा डढ्ने सम्भावना बढी हुन्छ अरे। मत्ती 5:22 भन्छ। सबैले भन्नुहोस्, अरूलाई मूर्ख भन्ने, मूर्ख भन्दै गर्दाखेरि आफू आगोमा डढ्ने सम्भावना प्रबल रह्यो। येशू प्रभुकै मुखले भन्नुभयो। त्यस कारणले अरूको न्याय गर्नु, अरूको बारेमा बोल्नुभन्दा पहिला 100 चोटि सोचेको अझ राम्रो। हे प्रभु यस्तो दिन नआओस्, अरूको बारेमा न्यायकर्ता, हामीलाई न्यायकर्ता खटाएको त होइन नि। येशूले धेरैचोटि हामीलाई प्रेमिलो हुन बोलाउनु भएको छ, प्रेमिलो हौ भनेर आज्ञा दिएको छ, तर न्याय गर्नु निकै डेन्जर छ। त्यस कारणले हाम्रो चर्च चाहिँ मायालु चर्च भनेर चिन्छ। न्याय हामी गर्दैनौँ, कसैलाई पनि न्याय गर्दैनौँ। तर यहाँनिर एउटा चाहिँ हामी परमेश्वरको भलाइ गर्दै गर्दा मानिसहरूले भलाइ थाहा गर्छन्। यहाँनिर परमेश्वरको उपस्थिति छ, भलाइ छ, प्रेमिलो चर्च भनेर चिन्छ। भेटी चढाउँदा कसैसँग झगडा छ भने हेर्नुहोस् है, मत्ती कतिको 5:23-24 भेटी चढाउने बेलामा बाहिर कसैसँग झगडा भएको याद आयो भने तुरुन्तै त्यो भेटी त्यहीँ राख, तिम्रो भेटी स्वीकार्य हुनेवाला छैन, पहिला भाइहरूसँग मेलमिलाप गरेर आइज अरे क्या। वाह, सबैले भन्नुहोस् त वाह। जस्तै कसैसँग दुश्मनी छ, झगडा छ, तर भेटी हाल्दाखेरि तपाईँको बाहिर झगडा छ भने यहाँ भेटी र दानले काम गर्दैन अरे। झगडा गरेको ठाउँमा भेटी र दशंश दिएर पनि काम रहेनछ। त्यस कारणले प्रेम कति महत्त्वपूर्ण है। यदि तिमीले चाहिँ कसै भाइसँग झगडा गरेका छौ भने याद आयो भने तिम्रो भेटी त्यहीँ राख, वेदीको छेउमै राख, तिमी कुदेर गएर मेलमिलाप गर अनि आएर बल्ल भेटी चढाऊ भन्छ है। कस्तो महत्त्वपूर्ण कुरा है। पावलले एफिसी 4 अध्यायमा भन्छन्, विशेष गरेर 26-27 घाम अस्ताउन अघि नै तिम्रो रिस मरिसकोस् अथवा तिम्रो झगडा चाहिँ छिटै समाधान गर, तिमी झगडालु नहौ र दुष्टलाई मौका नदेऊ। यदि हामीले झगडा बासी राख्यौँ भने दुष्टले मौका पाउँछ र आशिष स्वर्गले चाहिँ हाम्रो जीवनमा आशिष ल्याउन पाउँदैन। त्यस कारणले कहिलेकाहीँ क्रोध भइहाल्यो भने पनि क्रोध गर, तर घाम अस्ताउन अघि नै तिम्रो क्रोध रिस मरोस्। सबैले भन्नुहोस्, रिस छिटो मरोस्। मान्छे बढी बाँच्नु छ भने रिस छिटो मर्नुपर्ने रहेछ। रिस मर, रिस भयो भने डेन्जर हो। घाम अस्ताउन अघि नै तिम्रो रिस मरोस्, झगडा बन्द होस्, सकियोस्, लफडा सकाऊ। सबैले भन्नुहोस्, घाम अस्ताउन अघि, घरभित्र पस्नु अघि सब व्यवहार मिलाउनु, झगडाको व्यवहार मिलाइहाल्नु पर्ने रहेछ, नत्र त्यो फेरि के हुनु रहेछ, झगडा बासी भयो भने डेन्जर। त्यसपछि के हुन्छ, दियाबलसलाई मौका नदेऊ भन्छ। हुन त हामी स्वर्ग र पृथ्वीका मालिकका सन्तान होइनौँ र के हामीलाई आशिषको कमी हुन्छ? के हामीलाई कुनै असल कुराको कमी हुन्छ? हुँदैन नि त। तर कतिचोटि धेरैचोटि हामी लापरवाही भएको कारणले गर्दा, दियाबलसलाई मौका दिएको कारणले गर्दा हामी चाहे जति सोचे जति आशिष पाएका हुँदैनौँ। हालेलुया। त्यस कारणले हामी आशिषित हुनु जरुरी छ। हालेलुया। फेरि 5:25 भन्छ, अदालतमा जानुभन्दा पहिला बाटोमै मिलाप गर। वादी र प्रतिवादी हुन्छ नि, मेरो मुद्दाको वादी नेपाल सरकार र प्रतिवादी केशव राज आचार्य सहितको धर्म परिवर्तन गराउन नहुने मुद्दा भनेको थियो क्या। अनि वादी र प्रतिवादी हुन्छ, अनि दुईजना जाँदैछौ अदालतमा भने पहिल्यै मिलाप गर, बरु त्यसलाई लिन देऊ, अरू मैले भनिनँ, त्यसले तिम्रो दौरा दाबी गरेको छ भने सुरुवाल पनि दिइदेऊ, 1 किलोमिटर दाबी गरेको छ भने 2 किलोमिटर गइदेऊ। उसले भन्छ तिमी मसँग 1 किलोमिटर जानै पर्छ भने 1 किलोमिटर किन 2 होइन, तपाईँको केही कुरा दाबी गऱ्यो भने लैजा, परमेश्वरले मलाई योभन्दा बढी दिनुहुन्छ, पृथ्वीमा नष्ट हुने थोक त हो, यसको लागि तँलाई किन पिरो, कसैसँग झगडा र तितो पिरोमा नपर भन्छ। कस्तो मिठो कुराहरू बस्नुहुन्छ है। कस्तो चाहिँ कसैले गाला हानिहाल्यो भने पनि एक गाला चड्याङ्ग हान्यो भने अर्को गाला पनि आ थाहा भएर दुखे दुख्छ भने गाह्रो त छ कतिचोटि। तर भन्न खोजेको कुरा लफडामा नपर, थपक्क बस, चुप्प लाग भनेको हो। एक गाला थाप्यो भने हामी पनि उफ्रिहालेर कुट्ने होइन। तर मौका आउँछ झगडा गर्ने सबैलाई, कोही न कोहीलाई सबैलाई मौका आउँछ। त्यो अवसर काहीँ न काहीँ जुट्दो रहेछ क्या, यो परीक्षामा यो पास हुन्छ कि हुँदैन भनेर झगडा गर्ने, कुटकाट गर्ने है। म कहाँ पनि धेरै अवसरहरू आए, तर मैले त्यसमा के गरिनँ, हात थपक्क गरेँ, मुख बाँधेर मुख चुप्प राखेर हात चुप्प राखेर झगडा हुँदै हुँदैन, एकतर्फी आउँदैन। एकतर्फी बोलिरहेछ अर्कोतर्फी चुप्प भएर यसो गरिदियो भने त हान्दैन क्या मान्छेले चाहिँ, अथवा चाहिँ त्यो बिस्तारै शान्त भइहाल्छ। अर्कोले यता गऱ्यो अर्कोले यता गऱ्यो भने त अनि कुटाकुट भइहाल्छ नि। हालेलुया। अनि अर्को ठाउँमा यसले मजाका धेरै कुराहरू भन्नुभयो, अहिले हामी हेर्दै जाऊँ।
त्यस कारणले येशूको वचन कति गहिरो गहिरो छ, कति गहिरो छ। हाम्रो दैनिक जीवनमा काम लाग्ने कुराहरू, एकदमै असल कुराहरू येशू प्रभुले हामीलाई भन्नुभएको छ। त्यो भएर कुनै पनि रिस, क्रोध, शारीरिक कुराहरू है, यस्ता कुराहरूलाई चाहिँ हामीले के गर्नु जरुरी छ? परिवर्तन हुनु। खास्टो त एक दिन येशू बाटोमा जाँदै गर्दा लुकाको पुस्तक मर्कुस 10 अध्यायको 49देखि 50सम्म हेरिहालौँ है। यहाँ चाहिँ एकजना कसको बारेमा भनेको छ? बार्तिमै भन्ने एकजना, मर्कुस 10मा बार्तिमैको कुरा छ। विशेष गरेर त्यहाँ बार्तिमै बाटोमा भिख माग्ने गर्छन् उनले है, अनि उनको कामै थियो भिख माग्ने। उनी दृष्टिविहीन थिए, देख्दैनथिए दुइटै आँखा है। अनि एक दिन चाहिँ येशू त्यही बाटो भएर जानुभयो, अनि उनले थाहा पाए त्यो कुरा। अनि 48ले भन्छ, मर्कुस 10:48मा, धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् बढी गरी कराउन लाग्यो, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। 49। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस दृष्टिविहीनलाई यसो भनेर बोलाए, ढाडस गर, उठ। उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो झुरुक्क उठ्यो, येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म त्यो के गरौँ? अनि त्यसपछि ऊ अन्तमा दृष्टि पाऊँ भन्यो। अनि येशूले उसलाई, तिम्रो विश्वास अनुसार तिमीलाई भएको छ, तिम्रो बाटो लाग। तुरुन्तै दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। तर यहाँ एउटै कुरा यहाँ के छ भने, ऊ खास्टो सास्टो फालेर एक्साइटेड भएर अब म माग्ने दिन गएँ भने उसले के गर्यो? खास्टो फालेर कुदेर येशू कहाँ गयो। सबैले भन्नुहोस्, खास्टो फाल्यो। फेरि भन्नुहोस्, खास्टो। खास्टो भने बुझ्नुभयो नि, त्यो कस्तो थियो भने एलियाको खास्टो जस्तो थियो नि। एलियाको खास्टोले चाहिँ ढुवाङ्गै हान्दाखेरि पानी दुई भागमा, यर्दन नदी दुई भाग विभाजन हुन्थ्यो। एलियाको खास्टो चाहिँ अभिषिक्त खास्टो थियो भने यसको खास्टो चाहिँ बार्तिमैको खास्टो पैसा माग्ने खास्टो थियो। अहिले पनि महेन्द्र पुलतिर तपाईँको चिप्ले ढुङ्गा लेक साइडतिर है गीत गाउनेहरूले खास्टो थापिरहेको हुन्छन् त्यहाँ। उनीहरूले भन्छन् यो खास्टोमा केही पैसा फाल, सिक्का फाल, अथवा दुई चार पैसा देऊ, 10 20 30 100 जति दिन्छौ देऊ है। अनि कहिले कहिले हामी जाँदै गर्दा उनीहरूले चाहिँ 10-20 रुपियाँ यसो हजुर भन्दै गर्दा हामीले कहिले कहिले क्या हो 1000 रुपियाँ हालिदिनु उनीहरूको हातमा, 1000 दिँदा चकित हुन्छन्, ए धन्यवाद धन्यवाद। हामी क्रिस्चियन हो, येशू प्रभुलाई हामीले प्रेम गर्छौँ, तपाईँलाई येशूले माया गर्नुहुन्छ। दिइसकेपछि कति 10 दिनु जुन केही पनि आउँदैन होइन, 10 10 10 10 गर्दा त आउला, नत्र अरू 10 लिन केही पनि आउँदैन। चक्लेट आउला, चक्लेट खाएर भन। अनि उनीहरू भन्न चाहेको कुरा खास्टो, उसले खास्टो फाल्यो, आफ्नो चाहिँ पुरानो स्वभाव, माग्ने स्वभावलाई फाल्यो दिमागबाट। अब म केही गर्छु, अब म माग्ने मेरो होइन, अब मेरो परिचय बदलियो, मैले येशूलाई भेटेँ, येशूले मेरो आँखा छुनुभयो, अब मेरो जीवन बदल्यो भने उसको नयाँ सोच भयो। खास्टो सास्टो फालिदियो उसले। माग्ने चाहिँ कटौरा पनि थियो होला, त्यो पनि हुर्याइदियो। खास्टो र कटौरा कहाँ फाल्यो फाल्यो, अब त ऊ नयाँ मोडमा हिँड्दैछ, अब त नयाँ भएर हिँड्दैछ। हालेलुया। कोही कोही विश्वासी भए पनि त्यो खास्टो र अझै कटौरा बोकिरहेछ भने सानोतिनो चाहिँ हामीले येशूको नाममा खास्टो र कटौरा फालेर अब येशू भेटे, मैले सारा आत्मिक आशिष भेटे, अब्राहमको आशिष मेरो हो, म जहाँ जान्छु जे गर्छु म आशिषित छु अब भनेर त्यस्ता साना सोच सानो बोली कम्प्लिटली चाहिँ नयाँ नयाँ विचारमा हिँड्नु छ। आमेन आमेन। परिधिले निकै आमेन भन्ने छैन। हालेलुया, आमेन। यस्तो छ, फालिदिउँ कि कसैको कटौरा अझै बाँकी छ भने मलाई दिनु, फुटबल खेलेर फालिदिन्छु म। कटौरालाई फुटबल खेलेर फालिदिनुपर्छ। यस्ता खास्टोमा लपेटेर एक लादा। भन्न खोजेको के हो भने पुरानो स्वभावहरूलाई फालिदिउँ, माग्ने सोचलाई फालिदिउँ, सानो सोच, परमेश्वरको छोरछोरीले गर्न नहुने बानीहरू फालिदिउँ, परमेश्वरलाई मन नपराउने बानीहरू फालिदिउँ, खास्टो फाले जस्तै है। हालेलुया। फुकाउँ, कात्रो सात्रो फुकाएर स्वतन्त्र भएर हिँडौँ। स्वतन्त्र हुनुहोस्, परमेश्वर तपाईँको पक्षमा लड्नुहुन्छ। रिस बोकेर नहिँडौँ, दुश्मनी बोकेर नहिँडौँ, बदलाको भावना बोकेर नै हिँडौँ। येशू प्रभुले एउटा कुरा के भन्नुभयो? क्षमा गर पनि भन्नुभएको छ। क्षमा र प्रेम बोक्दै हामीबाट त्यो सर्पले के फाल्छ? प्राय विष फाल्छ। हामी चाहिँ दुईटा कुरा फालौँ, प्रेम फालौँ, क्षमादान फालौँ, अनि स्वतन्त्र भएर जिउँ। यदि अझै प्रेम र क्षमा हामीले अझै बोकेका छैनौँ भने अझै हामी खास्टोले बाँधिएका जस्तै हुन्छौँ। हामी खास्टोले बाँधिरहेछ, तर त्यो सधैँ निस्किन त च्यानबाट निस्क्यो लाजरस, तर जानुपर्ने गन्तव्यमा पुग्दैन, त्यो जिउँदो हुन्छ। त्यो चाहिँ सास फेर्ने तल जहाँ जान पनि गर्न व्यवसाय गर्न सक्दैन बाँधिएको मान्छेले। अर्थात् धेरै आशिषको मूल हुन सक्दैन त्यस्तो मान्छे, जुन चाहिँ कात्रो र खास्टोले बाँधिएको मान्छे। हालेलुया, आमेन। त्यस कारणले मलाई विश्वास छ तपाईँ बार्तिमै भन्दा नि तपाईँ चाहिँ महान हुनुहुन्छ। यसैले तपाईँले तपाईँको खास्टो फालिसक्नुभयो अनि तपाईँ लाजरसभन्दा पनि महान हुनुहुन्छ, तपाईँको कात्रो पनि च्यातिसकेको छ। आमेन। वाह, खास्टो फालिदेऊ। कोही कोही खास्टो के हुन्छ जहाँसम्म लाग्छ, कोही खास्टो सङ्गत पनि हुनसक्छ। जस्तै मेरो पुरानो साथी, कहिले कहिले पुराना साथीहरू हुन सक्छन्, है अलिअलि टुच्च लाउनुपर्छ, त्यस्ता सङ्गत खास्टो सास्टो फालिदिनुपर्छ। सङ्गतको खास्टो होस् या कुलतको खास्टो होस् या रिसको खास्टो होस् या कुनै पनि कुरा हामीले फालिदिनु जरुरी छ। हामी नयाँ स्वभाव, नयाँ मन, नयाँ आत्मा, प्रभुको मन बोकेर हिँड्नु जरुरी छ। हालेलुया, हालेलुया। त्यही भएर रोमी 12:1 भन्छ, संसारिक पारामा या ढाँचामा नचलाउँ, तर मनमा सोचमा नयाँ भएर पूर्ण रूपमा परिवर्तन हुनु जरुरी छ। कतिचोटि अब तपाईँको खास्टो होला, शङ्का लाग्ने क्या, शङ्का देखिनुहुन्न, महसुस पनि हुँदैन। यहाँ यसो आयो भने त्यो भात खाँदैन, कोही कोही त कस्तो महसुस चाहन्छन् भने नि physically they really wants feelings, feeling क्या फिलिङ। म भनिदिउँ ग्यारेन्टी मसँग 100मा होइन 1000% परमेश्वर म भित्रै हुनुहुन्छ। तर मैले छुँदा करेन्ट तपाईँको यो भात पकाउने आगो जस्तै नहुनु नि सक्छ। भात पकाउने आगो जस्तै तातो भएन भन्दैमा परमेश्वरले छैन भनिदिने, त्यो महसुस होला नहोला जेसुकै होस्, परमेश्वर चाहिँ सधैँ येशूलाई छुनेहरू चाहिँ ठेलमठेला गरिरहेको थियो, आता पोले त भन्थेन कि कोही पोले भनेर येशूलाई छोयो कि डङलङ डङलङ ढल्नु पनि ठिक छ, त्यसमा नराम्रो त केही छैन। कहिलेकाहीँ आफैले आफैलाई प्रभु भने त्यो यो चाहिँ रिसिभ गर्नेमा बढी भर पर्छ। आमेन, हालेलुया। मैले अहिलेसम्म म धेरै ठुल्ठुला वक्ताहरूका पनि गएँ। वक्ता भनेको जस्तै उदाहरणको लागि पास्टर क्रिसलाई भेट्न गयौँ, अस्ति भेट्न पनि भेट्यौँ, अनि उहाँको हातमा मैले छोएको थिएँ, तर आगो सागो केही आएन भने, तर उहाँले छोएपछि हरेक व्हिलचेयरहरू उठेर हिँड्छ। आमेन। त्यो व्हिलचेयरका मात्रै आगो जाने हो कि मकानी आगो आउने हो? होइन, आगो सागो छैन, परमेश्वरको अभिषेक विशेष हुन्छ। त्यो फिलिङ ठिकै छ, कहिलेकाहीँ फिलिङ होला, तातो तातो आफ्नो ठाउँमा छ, त्यो भित्र महसुस आफ्नो ठाउँमा छ, तर तातो आए पनि नआए पनि, चिसो आए पनि, हावा आए पनि नआए पनि, केही भएन नभएन, परमेश्वर मसँग हुनुहुन्छ भने ढुक्क हुनुपर्छ। आमेन। सबैले भन्नुहोस्, परमेश्वर मसँग हुनुहुन्छ, त्यो ढुक्क हुने हो क्या। आमेन, आमेन। त्यस कारणले हामी चाहिँ परमेश्वर आफूसँग देखेर सोच विचार चाल ढङ्ग सबै परिवर्तन गर्नु जरुरी छ। कहिलेकाहीँ के भन्नु, मैले यो किन कुरा ल्याएको भने धेरैजना मान्छे महसुस गरेकै छैन, त्यही भएर चाहिँ परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भनेर उनीहरू पूर्ण रूपमा विश्वास गर्न सक्दैन। शङ्काले यति ठाउँ पाइराखेको हुन्छ। कति ठाउँ तपाईँलाई थाहा छ? यति पनि बढ्यो भने नि बिउ भने बिउ हो, जहिले पनि बिउ सानै हुन्छ।
जस्तै उदाहरणको लागि रायोको दाना बिउ थोरै तल भुइँमा छ भने त्यो बढ्दा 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 पछि चराचुरुङ्गीले गुण लाउने सम्म पनि हुन्छ, ठुलै हुन्छ, तर बिउ त उस्तै परे, आँखाले नदेखिने सानो हुन्छ, रायोको दाना सानो हुन्छ। त्यो सानो शङ्काले पनि नराम्रो प्रकारले चाहिँ मान्छेलाई त्यो शङ्का उपशङ्का क्या, सबैले भन्नु शङ्का उपशङ्का खतरै हो। अनि डर पनि त्यस्तै बिउ हो, सानो तपाईँ अलिकति डराउनु भयो अनि त्यो बढ्दै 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 पछि डर लाग्ने सम्भावना बढ्दै जान्छ। त्यस कारण सानो हुँदा नै यो डर भन्ने मेरो भागै होइन भनेर आफूलाई डेली परमेश्वरले मलाई नडरा भन्नुभएको छ, म सिंह जस्तो आँटिलो छु, म भित्र हुने संसारमा हुने सब समस्याभन्दा महान हुनुहुन्छ, त्यस्ता भूतभन्दा त्यो मृत्यु, त्यो रोग, त्यो कष्ट, त्यो पीडा जेसुकै होस्, त्यो मान्छे किन नहोस्, सबैभन्दा शक्तिशाली म भित्र हुनुहुन्छ भनेर नडराउने निर्णय गर्नुहोस्। सबैले भन्नुहोस्, संसारमा हुने भन्दा महान म भित्रै हुनुहुन्छ, किन डराउनु? अब महसुस भए पनि नभए पनि अब अर्को के गर्नु भएन, शङ्का गर्नु भएन। धेरै फेरि शङ्कामा गाँजिएको छ। अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो, मलाई त चङ्गाइमा विश्वासै लाग्दैन। किन? सुरुमा प्रार्थना गरेको त्यो महसुसै भएन अरे, महसुसै भएन अरे। महसुस होस् नहोस् काम भइसक्छ, भित्रभित्र काम भइरहेको हामी देख्दैनौँ नि त, कि देख्नुहुन्छ र? तपाईँको बारीमा चाहिँ त तपाईँको बारीमा मकै लाउनु भयो होला, त्यो मकै उम्रेको महसुस गर्नुहुन्छ, देख्नुहुन्छ र बिस्तारै भित्रभित्र काम भइराखेको हुन्छ। कि बिहान बिहान जानुहुन्छ, कतिको उम्रेछ भने खोतल्ने, अनि फेरि बन्द गर्ने, ए काम हुँदैछ, फेरि भोलिपल्ट जाने, 3 घन्टा पछि जाने, फेरि त्यो मकैको बिउलाई चाहिँ खोतल्ने, अथवा धानको बिउलाई खोतल्ने, अथवा कोदोको बिउलाई खोतल्ने, के हुँदैछ भन्ने हेर्ने, फेरि माटो हाल्ने, होइन के हुँदैछ भन्नुहुन्न, तपाईँ ढुक्क हुनुहुन्छ। बिउ हालेपछि त्यो बिस्तारै उम्रिन्छ त्यो। त्यसरी नै हामी चाहिँ के हुँदैनौँ, महसुसको आधारमा हिँड्दैनौँ, हामी विश्वासको आधारमा। काम भइरहेछ, वचन बोलेपछि काम हुँदैछ भन्ने कुरा हो, प्रार्थना गरेपछि काम हुन्छ, अर्को के तपाईँले मागेपछि पाउनुहुन्छ, काम हुँदैछ। जब चाहिँ हामीले धान रोप्दा त 6 महिना लाग्छ बिस्तारै फल आउनलाई, तपाईँ कराएर यता रोएर चाहिँ अब एकछिन उपवास बसेर त्यो छिटो उम्रिने पनि होइन धान, त्यसलाई परमेश्वरले सिस्टममा राखिदिनु भएको छ, आफ्नै टाइममा उम्रिन्छ। कि तपाईँ यतातिर कराएर नाच्न थालेपछि रा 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 रुन थालेपछि अन्य भाषा बोलेपछि धान छिटो उम्रेर पाक्छ र? 5-6 महिना लाग्ने धान 3 महिनामा पाक्छ र अथवा 1 महिनामा पाक्छ र? आमेन आमेन। पाक्छ कि यता पट्टीतिर पाक्छ कि क्या हो? पाक्दैन, हाम्रोतिर नि पाक्दैन। आमेन। कि पाक्छ र कि यतातिर पाक्छ क्या हो? पाक्दैन। उपवास बसेर पाक्छ सिस्टम। त्यस कारण हामी के गर्नु छ, उपवास आफ्नो ठाउँमा छ, तर हामी के गर्नु जरुरी छ, ढुक्क हुनु जरुरी छ। काम हुँदैछ, मेरो प्रार्थना परमेश्वरले सुन्नु भएको छ, काम हुँदैछ। सबैले भन्नुहोस्, नआत्तिय काम हुँदैछ, नआत्तिय काम हुँदैछ। पिआर आउँदैछ छोरा बुहारीको, नआत्तिय काम हुँदैछ। उहाँलाई त त्यो 6 महिना लाग्ने हो, 3 महिनामा अझै देख्न चाहन्छु भने काम हुँदैछ, नआत्तिय हुन्छै हुन्छ, परमेश्वरले काम गर्नुहुन्छ। हिजो पनि एकजनाले भन्दै हुनुहुन्थ्यो, हिजै होला, मेरो कुनै उपाय थिएन, सबले भन्थ्यो अस्ट्रेलियाबाट मलाई निकाल्छ भनेर, सबले भन्थ्यो नो चान्स एट अल, तिम्रो लागि कुनै चान्सै छैन। तर उहाँले के गर्नुभयो, परमेश्वरमा विश्वास गर्नुभयो, चान्स त कति आयो आयो र एउटा ठुलो कम्पनीले भन्यो हामी तपाईँलाई स्पोन्सर दिन्छौँ, हामी तपाईँको पिआरको लागि प्रोसेस गरिदिन्छौँ, तपाईँलाई हामी जब दिन्छौँ, बेस्ट पैसा दिन्छौँ, हाम्रो लागि काम गर्नुहोस् भनेर कहीँ बाटो थिएन अरे, अचानक परमेश्वरले चाहिँ कति बाटो दिनुभयो, हिजै आयो। आमेन। जहाँ बाटो छैन नि परमेश्वरले बाटो बनाउनुहुन्छ। उजाड स्थानमा खोला बगाउने परमेश्वर हो, हाम्रो लागि टेन्सन मान्नु पर्दैन है। हिजो पास्टर मन्जिललाई हामीले हिजो पास्टर मन्जिलले फोन गरिरहेको थियो, हिजो कि अस्ति पैसा चाहियो यहाँ कता कता दिनु पर्यो भन्दै थियो, हामीले प्रार्थना गरिरहेको थियौँ, तर कस्तो ठाउँबाट आयो थाहा छ? हिजै भनिदिन्छु ल। एकजनाले पहिला के बिरामी हुनुहुँदो रहेछ, उहाँ चाहिँ मर्नुभएछ, तर मर्नुभन्दा अगाडि चाहिँ मेरो सुन चाहिँ तिमीहरू नलिनु, यो सुन बेचेर चाहिँ ठाउँ ठाउँमा चर्चमा दिइदिनु, तर एउटा चाहिँ केशव आचार्य प्रशस्त कटनी मण्डलीमा पनि दिनु भनेर उहाँ चाहिँ मर्ने बेलामा चाहिँ 1 लाख रुपियाँ प्रशस्त कटनी मण्डलीमा पठाइदिनु भनेर मर्ने बेलामा मेरो यो सुन छ, यो बेच्नु र कटनीमा पठाइदिनु भनेर भन्नुभएको छ। अब फेरि अरूको जिउँदो भएको भए जे पनि हुन्थ्यो, मर्ने बेलामा तिनको इच्छा जे छ नि मान्छेले पुरा गर्न चाहन्छ क्या, अब मान्छे छैन। अन्तमा के भयो? अचानक जुट्यो। अनि हामीलाई धेरै कुराहरू मिलाउन सजिलो हुन्छ नि त। आमेन। जुटाउने तरिका हेर्नुहोस् त, मैले न भेटेको छु, न मैले देखेको छु, न मेरो फोन कल भएको छ, न त मेरो च्याटिङ भएको छ, न मैले मागेको छु। तर भित्र कता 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 परमेश्वरको आत्मा र उहाँको आत्माले भन्छ सबैलाई बिर्से पनि यो केशव आचार्य र प्रशस्त कटनी मण्डलीलाई नबिर्स भन्ने आयो नि त भित्रबाट। आमेन। त्यो पनि बाटो हो। परमेश्वरसँग धेरै उपाय छ। कसरी होला, कहाँबाट होला, ए बाबा त्यस्तो त कुरै ननिकाल यहाँ। कसरी कहाँबाट, यदि तर पर इफ बाट भन्ने कुरा परमेश्वर लाग्छ। यदि जुटेन भने क्या त नि भने चर्च बनाउँदैछौँ, अब जेन्टर 9.5 लाख लागिसक्यो, जुटेन भने के होला, एसीको लागि चाहिँ है 4-5 लाख, जुटेन भने के होला, यो जुटेन भने के होला, जुटेन भने के होला, यो तर यदि यो हुँदै हुँदैन, यो हुँदै हुँदैन। परमेश्वरले जिउँदो हुनुहुन्छ, मेरा खुदा जिन्दा है, येशू जिउँदो हुनुहुन्छ। आमेन। वा, उहाँको काम के हो? जुटाउने मध्ये एउटा काम हो। आमेन। जुटाउने काम पनि हो। त्यही भएर यर्मिया 1:8 भन्छ नि, मलाई मनपर्छ यर्मिया 1:8, म तिमीहरूको साथमा बचाउनलाई छु अरे क्या, के गर्नलाई अरे? त्यो बचाउने मध्येमा चाहिँ जुटाउनलाई छु भने पनि हुन्छ क्या। म तिम्रो साथमा छु जुटाउनलाई, म तिम्रो साथमा छु सुरक्षा दिनलाई, म तिम्रो साथमा छु शान्ति दिनलाई, म तिम्रो साथमा छु तिमीलाई तिम्रो निको पार्नलाई। साथमा के गर्ने? त्यो दुःख हेर्नलाई होइन, साथमा बचाउनलाई। त्यस कारण तपाईँ ढुक्क भएर हेर्नुहोस्, परमेश्वर बचाउनलाई मेरो साथमा हुनुहुन्छ, म डराउँदिनँ। अरूले जे कुरालाई समस्या भन्छन् म चाहिँ भन्दिनँ, लाज। अरू डराउँछन्, म डराउन्न। उहाँ बचाउनलाई साथमा हुनुहुन्छ। अरूले चाहिँ समस्या आयो भने रुना धोना होता है, हाम नाच्ता है, किन? उहाँ हाम्रो साथमा हुनुहुन्छ बचाउनलाई चाहिँ। आमेन। त्यो भएर हामी चाहिँ सधैँ प्रभु प्रभु भन्ने होइन, तर उहाँको वचनलाई हामी पालन गर्ने हुनु जरुरी छ। खास्टो फालिदेऊ, कात्रो पनि फुकालिदेऊ, खास्टो फालिदेऊ। फेरि भन्नुहोस्, खास्टो फाल, कात्रो पनि फुकाऊ, स्वतन्त्र भएर हिँड्नुहोस्। आमेन। हो, त्यो पुराना बानीहरू फालेर नयाँ बानी, नयाँ सोच, नयाँ बोली, राज्यको बोली, राज्यको बोली हुनु जरुरी छ। स्वर्ग राज्यमा कस्तो बोल्छन् त्यस्तै। त्यही भएर पटक पटक है, अघि बडा गजबको कुरा, म यात्रामा आउँदै गर्दाखेरि सायद ट्याक्सीमा केमा आउँदै थिएँ, भजन के अरे यशैया 52 पढेको त आफैलाई आफूलाई बलवानको वस्त्र लगाएर क्या, बलवान नि त्यो अब के भन्छ, बलवानको वस्त्र लगाए, मैले मेरो ट्रान्सलेसनमा त बलवानको वस्त्र लगा भन्छ, के भन्छ हौ इङ्ग्लिसमा त्यस्तो भन्छ, नेपालीमा के भन्दो रहेछ है, जाग जाग, ए उठ, खडा हो, खतरा हो, तेरो शक्ति धारण गर अरे क्या, शक्तिको वस्त्र लगाएर त सधैँ शक्तिशाली हो, जाग जाग। के हो जाग भने? अब यहाँ जाग भनेको खडा हो, होसियार हो। 52 हेरौँ है, अवेक अवेक भन्छ अथवा अवेक वेक भन्छ होइन। जान, क्लोथ योरसेल्फ विथ स्ट्रेन्थ, बलको वस्त्र धारण गर, बलवान हो, शक्ति धारण गर, receive the power of God, शक्ति धारण गर, clothe with strength, clothe yourself with strength, बलले आफूलाई सुसज्जित पार, बलवान बन, be strong all the time, डराउने काम नगर, शङ्का गर्ने काम नगर, जाग, खडा हौ, बलिया हौ। आमेन, बलिया हौ। हालेलुया। अब त्यसैले यी कुरा हुनु जरुरी छ। हालेलुया। अनि फेरि भन्नुहोस्, कात्रो फुकाल। तपाईँलाई थाहा छ, एक दिन एकजना मानिसलाई येशू प्रभुले दृष्टिविहीन अर्को दृष्टिविहीनलाई देख्नुभयो। उहाँले माटोको लेप बनाएर माटोमा थुक्नुभयो। माटोमा थुकिसकेपछि उहाँले के भन्नुभयो? त्यो माटो ल्याएर आँखामा लगाइदिनु भयो है, एकदमै खकार ल्याएर थुक्नु भयो। उहाँको उपचार गर्ने तरिका पनि माटोमा थुकेर, थुक्ने भनेको सायद थुका थिएन, ख ख गरेर हु खु गरेर है थुकेर हाँसेको होइन, थुकेर माटोको लेप बनाएर के गर्नुभयो? आँखामा लगाइदिनु भयो। अनि उहाँले भन्नुभयो सिलोआमको पोखरीमा गएर पखाल। आमेन। धेरैले चाहिँ हाम्रा सोचहरू, बोलीहरू र हाम्रो चाहिँ कति कुराहरू चाहिँ पखाल्नु जरुरी छ र हामी स्पष्ट रूपमा वचनअनुसार देख्नु जरुरी छ। धर्म कर्मको चाहिँ दृष्टिहरू पखालेर वचनअनुसारको दृष्टि, स्वर्गको दृष्टि, धार्मिकताको दृष्टि, परमेश्वरले भनेको कुराको सोच र विचार राख्नु जरुरी छ। अरू कुराहरू पखाल्नु जरुरी छ। सबैले भन्नुहोस्, धर्म कर्मको सोच, आफै उत्पन्न भएको सोच पखालौँ। कहाँ गएर पखाल्ने? सिलोआमको पोखरीमा गएर पखाले पनि हुन्छ, अथवा वचन नै के हो? पानी हो। अनि वचनले पखालेर चाहिँ प्योर हुनुहोस्। हालेलुया। पावल पनि जब साउल थिए अनि त्यसपछि उनको एक दिन हननियाले उनलाई प्रार्थना गरे, उनी ख्रिस्टियनलाई सताउँदै गर्दा प्रेरित 9 अध्यायमा उनीले चाहिँ एक दिन येशू भेटे र जेलखाना हाल्ने भनेर उनी चाहिँ दमस्क जाँदै गर्दा येशू बाटोमा देखा पर्नुभयो र ज्योति चम्क्यो, उनी लडे अनि उनी नदेख्ने भए। नदेख्ने भइसकेपछि अनि येशू प्रभु उनले भने, प्रभु तपाईँ को को हुनुहुन्छ भने उनको ग्रहण नै त्यस्तो हो। पहिलो भन्दै प्रभु तपाईँ को हुनुहुन्छ, दोस्रो प्रभु अब म के गरौँ? कति दामी पावलको त, तपाईँ को हुनुहुन्छ, अब म के गरौँ? अनि अन्तमा म नासरतको येशू हुँ, तैँले मलाई सताइराखेको छस्। तपाईँको मेरो भेट त अहिले हुँदैछ, कहिले सताएर? मेरा साना चेलाहरूलाई जे जे गर्यौ त्यो मलाई नै गर्यौ। क्रिस्चियनलाई सताउनु येशूलाई सताउनु हो, क्रिस्चियनलाई सहायता गर्नु येशूलाई सहायता गर्नु हो। आमेन। यो कुरा निश्चित हुनुहोस्। अनि अन्तमा चाहिँ उनी के भए? गए, अगाडि बढे, कसैले उनलाई हात समातेर डोर्याएर सहरमा लगे। त्यहाँ अननिया नाउँ भएका मान्छे थिए। अननियाले उनलाई प्रार्थना गरे, तिनको आँखाबाट पाप्रा पाप्राहरू खसेको खसेकै पाप्राहरू खसे, धेरै पाप्रा। अनि पाप्रा खसेपछि उनी देख्ने भए। अनि धेरैका चाहिँ आँखाबाट पुराना सोचका पाप्राहरू खस्नु जरुरी छ, पुराना विचारहरू सब पाप्रा खस्नु जरुरी छ। सबैले भन्नुहोस्, पाप्राहरू खसाल। सबैले पाप्रा खसाल। आमेन। मलाई नै हाँसो लाग्यो। दामी। प्रभुको आनन्द हाम्रो बल हो। पाप्रा खस्नु जरुरी छ पुरानो। अनि त्यसपछि पावल चाहिँ देख्ने भए र पावलको सेवकाई र नयाँ जीवन सुरुवात भयो। यदि हामी पुरानै प्रकारले हिँड्यौँ भने हामी धेरै गन्तव्यमा पुग्न सक्दैनौँ। त्यस कारणले पाप्रा खस्नु जरुरी छ। सिलोआमको पोखरीमा गएर पखाल्नु जरुरी छ, खास्टो फाल्नु जरुरी छ, अगाडि बढ्नु जरुरी छ, कात्रो निकाल्नु जरुरी छ। एकचोटि एउटा कथा पहिला पनि भनेको होला, सायद फेरि भन्छु ल। एकजना बेरोजगार रहेछ, जागिर खोज्दै जाँदा जागिर पाए कि पाएन अरे, त्यसले कहीँ पाएन। अन्तमा एउटा चिडियाखानामा चाहिँ जागिर पाएछ, त्यही पनि बाँदर हुने जागिर, दिनभरि बाँदर जस्तो बाँदरको लुगा लाएर बाँदर हुने जागिर। अनि त्यो चिडियाखानाको मालिकले भनेछ, भनौँ न त्यहाँको हाकिमले, जागिर खाने भए एउटा जागिर छ भने के जागिर? बाँदरको वस्त्र लाउने, बाँदर भएर हिँड्ने यो चिडियाखानाभित्र। ए हो र? हो। अरू के के गर्ने? रुखसुख चढ्ने यताउति होइन, टक्क तिम्रो जागिर त्यस्तै। अहिले बाँदर पुरानो थियो, मरिसकेछ, अब नयाँ बाँदर बनाउनु पऱ्यो भने नक्कली बाँदर बनाउनु विचार गरे। त्यसपछि बाँदर के भयो अब? अनि त्यो ल हुन्छ म जागिर मन पऱ्यो म गर्छु भनेछ। त्यसपछि चट्टै अब एक दिन बिहानै 6 बजे, अरू 8 बजे आउँदैन भने ऊ 6 बजे गएर बाँदरको वस्त्र लगाएर बाँदरको जस्तो आवाज गर्न सिकेर ऊ गरेर के के गर्नुपर्ने हो गरेर अनि ट्याक्क बाँदरको वस्त्र लगाएर ट्याक्कै बच्चाहरू आउँछन् स्कुलबाट भ्रमणमा आउँछन्, बच्चाहरूले केरा दियो भने खाने, केही स्याउ दियो भने खाने, के के दियो खाने है। अनि त्यसपछि हुन्छ भनेर ऊ चाहिँ बिहानै उठेर टक्क उसलाई रुखको हाँगामा गएर बसेछ, टक्क बसेछ बाँदरको ड्रेस लगाएर पुच्छरहरू।
त्यसपछि त्यो दिन स्टुडेन्टको भर्ना के भन्छ भ्रमण, धेरै विद्यार्थीहरू चाहिँ आएछन् क्या, 20-30 जना। अनि 30-40 जना आएपछि केरा दिएछन्, बेसरी केरा खाएछ उसले चाहिँ। अब अरू बेला केरा नखाएको भोको सट्ट सट्ट जान सजिलो हुन्थ्यो होला, त्यो दिन बेसरी केरा स्याउ फलफुल बेसरी खाएछ र त्यो त धेरै नै अगाएर चाहिँ गाह्रो भयो क्या, गरुङ्गो भएछ। त्यसपछि त हेर्नुहोस् त्यो हाँगाबाट लोटेर नि एउटा हाँगाबाट अर्को हाँगामा जाने, हाम फाल्ने, अनि विद्यार्थीहरूलाई खुसी बनाउने काम गर्दो रहेछ। तर हाँगाबाट खसेर चाहिँ उही तल बाघको मुखमा परेछ त्यो खसेर हाँगाबाट तल खसेर। त्यो को मान्छे थियो तर बाँदरको ड्रेस लगाएर, अनि लास्टमा चाहिँ तल गएर चाहिँ बाँदरको मुखमा चाहिँ बचाऊ बचाऊ भनेर कराउन थाल्छ क्या। अनि त्यसपछि उताबाट चाहिँ बाघ पनि कराएछ, तेरो जागिर जाला त चुप्प लाग भनेर चाहिँ। किनभने त्यो चाहिँ बाघ पनि के रहेछ, नक्कली रहेछ, ड्रेस मात्रै लाएर सुतिरहेको रहेछ क्या। ड्रेस लगाएर रहेछ, ऊ चाहिँ के रहेछ, सुतिरहेको रहेछ बाघ चाहिँ तल, त्यो भित्र पनि मान्छे रहेछ। तेरो जागिर जाला चुप लाग धेरै नबोल। उसले सोचेछ अब बाघ त रियल हो, म मात्रै नक्कली हो, बाघ रियल सोचे, बाघ पनि नक्कली रहेछ। ए तँ पनि होस् नक्कली, ए ल त्यसो भए। अनि अन्तमा बाघ पनि नक्कली, बाँदर पनि नक्कली, अरूको विचारमा हेर्दा सक्कली जस्तो देखिने, बाहिरी मात्रै। त्यस कारण हामी के हुनु हुँदैन, नक्कली क्रिस्चियन हुनु हुँदैन रहेछ। क्रिस्चियन क्रिस्चियन भन्यो चर्च जाने, अनि अलिकति चाहिँ केरा बढी खाएको होला रिस उठिहाल्ने, अथवा भनौँ न अरूले जिस्काएको बेलामा चाहिँ होइन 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 त्यस्तो हुनु हुँदैन। हामी चाहिँ ख्रिस्ट बोकेका, साँच्चै ख्रिस्टको मन पनि बोकेका, ख्रिस्टको शक्ति बोकेका, हामी पक्का, आमेन, पक्का। ज्यान जाला तर हामी विश्वास गुमाउँदैनौँ भनेर येशूलाई प्रेम गर्ने। त्यस्तो धेरैजना नक्कली पनि हुन्छन्। त्यस कारणले हामी चाहिँ आशिष पाउँछ येशूमा, आशिष नपाए पनि म ख्रिस्टकै हो है। परमेश्वरले जोगाउनुहुन्छ, यदि नजोगाए पनि येशूकै हो है। मैले जेलभित्र एउटा के निर्णय गरेँ भने, प्रभु म त जेलमा छु, अब म के गरौँ त प्रभु, जिन्दगीभरि यहीँभित्र बस्नु परे पनि म तपाईँलाई धन्यवाद नै दिन्छु, अब भयो। त्यो नभन्दै म हुन त म एक महिनामै निस्केँ, 4.5 महिना बसेँ सबै टोटल गरेर। तर मैले यहाँ भन्न चाहेको कुरा के भने, तपाईँ बचाउनुहुन्छ धन्यवाद, नबचाए पनि धन्यवाद। तर उहाँले चाहिँ त्यसो भन्यो भने बचाइहाल्नु हुँदो रहेछ। तर अन्तिममा मैले त्यही निर्णय थिएँ, एउटा मुद्दा होइन दुईवटा मुद्दा थपिया छ, तेस्रो मुद्दा थपिया छ, एउटा जेल होइन दुईवटा, 36वटा गाडी चेन्ज गरेर डोल्पा पुऱ्याएछन्। बाफ्रे के हो यो, छोड्दै नछोड्ने रहेछ नि क्या हो, यिनी निस्किजाने भए अर्को मुद्दा छ भने तलपट्टि नोट बनाएर लेखेको छ, नोट यदि निज केशवराज आचार्य छुट्टी जाने भए अर्को मुद्दा छ भनेर भनेको। त्यसपछि जेलबाट सट्ट निस्केर आएको त बाहिरपट्टि दुईवटा प्रहरीले झ्याप्पा हात समातिहाले। के हो हजुर यस्तो भनेको, तपाईँलाई छोड्न कहाँ मिल्छ र, अर्को मुद्दा छ भन्छ। अनि त्यसो पुर्जी दिनु नि त, अर्को मुद्दा के रहेछ यसो बुझौँ हेरौँ न त, पक्राउ त्यति गर्न पाइन्छ, पुर्जी दिनु भन्दाखेरि। अनि त्यसपछि पुर्जी रहेनछ। अनि त्यसपछि उनीहरू पुर्जी लिन गए, दुईजनाले त्यहीँ रोकेर बस्या, त पक्नु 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 जान पाउनुहुन्न भन्छ। होइन किन जान पाउँदैन, जान त पाउँछु त, उनीहरूले छोडिसके, तपाईँले किन, हामी पुलिस हौँ, सादा सादा पोसाकमा हामी पुलिस हौँ, तपाईँ जान पाउनुहुन्न, पुर्जी देऊ नि त जान नपाउने भए, कि त पक्ड होइन भने मलाई छोड, किन बिचमा यत्तिकै रोक्छौ भन्दै गर्दाखेरि त्यो हल्ला खल्ला भयो। म पनि भयो कि पुर्जी चाहियो, त्यसै कहाँ पक्रिने होइन, कारण चाहियो देख भनेपछि तिनीहरू दौडेर गएर पुर्जी काटेर ल्याएर 1-1.5 घन्टापछि ल पक्रियो, अब यो पुर्जी आयो। त्यसपछि ल त भनेर त्यही रात मलाई अनि डोल्पा पुऱ्यायो। त्यो भनेको राति 9 बजे हिँडेको, यहाँबाट त्यहाँ स्याङ्जाको सिमाना, स्याङ्जाबाट स्याङ्जा पुतली बजार, पुतली बजारबाट वालिङ, वालिङबाट गल्याङ, गल्याङबाट रामदी, रामदीबाट आर्यभन्ज्याङ, आर्यभन्ज्याङबाट तल है त्यो उता बर्तुङ, बर्तुङबाट बुटोल, बुटोलबाट गदा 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 त्यो अर्को गाडी, अर्को गाडी गर्दा 36वटा गाडी, 26वटा गाडी र 10वटा मोटरसाइकलमा हालेर 3 दिन 3 रातमा भयो नि माथि पुरा बिस्तारै।
है, पछाडि कोही ठाउँमा बाँधेको छ है, कोही ठाउँमा चाहिँ फुकै पनि है, जे होस्। तर पनि मैले तपाईँ जिउँदो हुनुहुन्छ, जे गर्नुहुन्छ गर्नुहुन्छ, धन्यवाद प्रभु भन्ने। अनि एक ठाउँमा चाहिँ साह्रो रुने मन लाग्यो, आँसु त तरर आयो, रुँदैन सोचिरहेको थिएँ। कसरी भने म 9 बजे आएको, श्रीमतीज्यूलाई पुलिसले भनेको छ अब यहाँ बस्नुहुन्छ तपाईँ ढुक्क गएर घर भात खानुहोस् जानुहोस्, यहीँ बस्नुहुन्छ उहाँ चिन्ता नगर्नुहोस् भनेको। म त कहाँ हुँ, म त लैसकेको। अनि श्रीमतीलाई भनिदिएँ यहीँ छन् भनेर। म उहाँ दाङ जिल्लामा पुगिसकेँ, दाङको चाहिँ लमई भन्ने ठाउँमा, लमैमा गएको त ल कसैले भात खा भन्दैन, 10 बजिसक्यो केही खाएको छैन। अनि 10 बजिसक्यो बिहान। अनि त्यसपछि पुलिस अड्डानिर नजिकै थिएँ। अनि एकजना त्यहाँबाट भित्रबाट एकजना आएर जय मसी भन्छ, त्यहीँ पुलिस थानैबाट पुलिस क्रिस्चियन रहेछ। तपाईँको भिडियोमा हेर्थेँ, तपाईँ केशव आचार्य होइन हो, कहाँ जाँदैछन्, यस्तो के भयो थाहा थिएन नि त, मलाई त पक्रेको पक्रेछ हजुर भनेर उनीहरूले खोलिदिएर खाना ल्याइदिए। खानाको 100 रुपियाँ लाग्थ्यो क्या एउटा चौकीमा भात खाएको, त्यो 100 रुपियाँ नि उसले तिर्दिएर। अनि मैले भने भातभन्दा पनि मेरो श्रीमतीलाई खबर गरिदिनु, म यहाँ आएको छु भन्ने उनलाई थाहा छैन, उनी पोखरै छन् भन्ने थाहा छ भनेको उनलाई चाहिँ जसरी पनि त्यति खबर गरिदिनु ल भने। त्यसपछि उसले चाहिँ हामी तपाईँलाई माया गर्छौँ गुरुबा, भात चाहिँ खानुहोस्, त्यसो तपाईँ त्यता टेन्सन नगर्नुहोस्, म फोन गरेर बोलाइदिउँला, के अरे फोन गरेर तपाईँसँग कुराकानी गराइदिउँला पनि भने। लास्टमा यता पाठनी आमाको के रहेछ उपवास, फोनै नउठ्ने, फोन आएको आइ भएर वाक्क भएर साइलेन्टमा राखिदिनु भएको रहेछ क्या। अरूले नि फोन हानेको हाने, के छ अवस्था बुझेको बुझे, जसले नि बुझ्या बुझेछ, बुझ्या बुझे भन्दा भन्दा वाक्क वाक्क भएर। अनि लास्टमा त्यो दिन चाहिँ हामी त्यस्तो भयो है। तर उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ, तर म त एकदमै हृदयमा राख्छु क्या उहाँलाई। तर प्रभुले धेरै उहाँलाई इनाम दिनुभएको होस्। जीवनमा दुःख सुखहरू हुन्छन्, आउँछन्, तर पनि हार खाएन भने परमेश्वरले हामीलाई सधैँ, त्यही भएर भजन सङ्ग्रहको पुस्तक 30:5 भन्छ, राति अँध्यारो भए पनि बिहान उज्यालो भइहाल्छ। उहाँको क्रोध क्षणिक हुन्छ, तर उहाँको प्रेम आजन्म अथवा अनन्तको छ। उहाँको निगाह, उहाँको अनुग्रह अनन्तको छ है। परमेश्वर बचाउनुहुन्छ। थोरै कष्टसँग हामी डराउनु हुँदैन, थोरै पीडामा हामी हार खाएर पछि हट्नु हुँदैन, हुँदैन कि क्या हो सोच्नु हुँदैन। हिम्मत नहारी अगाडि बढिराख्यौँ भने परमेश्वरले अनुग्रह गर्नु नै हुन्छ। उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ, उहाँसँग धेरै बाटोहरू छ। आमेन। त्यस कारणले कुराहरू त्यस्तो छ, हामी चाहिँ पूर्ण रूपमा लाग्नु जरुरी छ। त्यो खास्टो समातेकै छ, कात्रो पनि बाँधेकै छ, पुरानो स्वभाव पनि नफाल्ने, पुरानो विचार पनि नफाल्ने, बोली पनि रिस उठेको बेला जस्तो तस्तो भइहाल्ने। कोही कोही मलाई पर्सनल भन्छन्, यहाँ हलाउनु त बाहिर देखिँदा भक्ति देखिए पनि भित्रभित्र त छाडा बोल्छ हौ भनेर म कहाँ भन्छन्। अब त्यो बिस्तारै चेन्ज होलान् भन्छु मैले। त्यस कारणले हामी भित्र बाहिर देख्ने, सबैले देख्दा नदेख्दा हामी सुसमाचार हुनु, हाम्रो जीवन हाम्रो चाल अरूको लागि सुसमाचार हुनु जरुरी छ। आमेन, आमेन। धेरै कुराहरू येशू प्रभुले पनि धेरै कुराहरू भन्नुभयो। मलाई प्रभु प्रभु भन्यो र हुँदैन, मैले वचन पालन गर्नुपर्छ। अनि उहाँ चाहिँ इनाम दिने परमेश्वर हुनुहुन्छ। बिहान मत्ती 6 अध्यायमा मात्रै यदि तपाईँले हेर्नुभयो भने गुप्तमा प्रार्थना गर, उहाँले खुल्ला इनाम दिनुहुनेछ। गुप्तमा दान गर, उहाँले खुल्ला इनाम दिनुहुनेछ। गुप्तमा प्रार्थना गरेको, उपवास बसेको खुल्ला इनाम दिनुहुनेछ। ढोका थुनेर गऱ्यो भने झन् इनाम हुनेछ भनेर इनाम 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 भनेर येशू प्रभुले भन्नुभयो। किनभने हाम्रो परमेश्वर इनाम दिने परमेश्वर हुनुहुन्छ। हामी भक्ति जीवन जिएको पनि इनाम, परमेश्वरको लागि केही गरेको एक गिलास चिसो पानी पनि इनाम। त्यस कारण इनाम गुमाउने छैनौँ। त्यस कारण हामी इमान्दार भएर अगाडि बढ्न नछोडौँ, हामी इनाम पाउनेछौँ। आमेन। चिन्ता नगरौँ, धार्मिकता खोजी गरौँ। येशूले भन्नु, चिन्ता नगर के खाउँला के खाउँला, जुट्छ। बरु चिन्ता गऱ्यो भने नजुट्ला, दुष्टले मौका पाउला। चिन्ता नगरौँ, इमान्दार बनाऔँ, सबै कुरा राम्रो हुँदै जानेछ। येशूले कति अघि मैले भने नि, कसैले दौराल माग्छ भने सुरुवाल पनि दिई पठाइदेऊ, 1 किलोमिटर जान मान्छ भने 2 किलोमिटर पठा जाऊ, शत्रुलाई प्रेम गर। अनि मत्ती 5:48 भन्छ, तिमीहरूका पिता सिद्ध भए चाहिँ तिमीहरू पनि सिद्ध हौ भन्छ। आमेन।
अरूलाई दोषी नठहराओ, न्यायकर्ता नबन। फेरि मत्ती 7 भन्छ माग, होसियार रह, फेरि झुटा अगमवक्तादेखि होसियार पनि रह भन्छ। अनि 7 अध्यायको 21 देखि 23 सम्म हेऱ्यौँ भने प्रभुसँग राम्रो सम्बन्ध हो ताकि स्वर्ग जाने बेला म चिन्दिनँ को हो भन्ने अवस्था नआओस्। अहिले गम्भीर भएर येशूलाई चिनिराखौँ, येशूसँग सम्बन्ध राखिराखौँ, उहाँको इच्छाअनुसार हिँडिराखौँ, ताकि यस्तो दिन नआओस् अन्तमा धेरै वर्ष क्रिस्चियन भयो भने चर्च हिँड्यो, दान गर्यो, अगरम बगरम गर्यो, चङ्गाई गर्यो, भूत धपायो, दुनियाँ गर्यो, लास्टमा चाहिँ म तिमीलाई चिन्दिनँ को हौ तिमी, दुष्ट काम गर्ने, नडराउने, परमेश्वरको भय नमान्ने, छाडा भएर हिँड्ने, को हौ तिमी, म चिन्दिनँ, I don't know who you are, get out from here, आगोबाट आगोमा जाऊ, म चिन्दिनँ भन्यो भने कस्तो डेन्जर। त्यस कारण परमेश्वरको भय मान्नु जरुरी छ र हामी अनि परमेश्वरसँग डराउनु पनि जरुरी छ। डराउने भनेको त्यो तर्सिने किसिमको उहाँ कोतारिहाल्ने बाघ त होइन, तर परमेश्वरको आदर उच्च हुनु जरुरी छ। हेर्नुहोस् त यहाँ 21मा मत्ती 7 को 21 देखि 23, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्ग राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्नेहरू मात्र, मानिस मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैजना आएर भन्नेछन्, प्रभु प्रभु के मैले तपाईँको नाउँमा अगमबाणी बोलिनँ र, तपाईँको नाउँमा भूत धपाइनँ र, तपाईँको नाउँमा अनेक शक्तिशाली कार्य कामहरू गरेनौँ र, शक्तिशाली काम अनेक गरेछन्। अनि म तिनीहरूसँग सफासँग भन्छु, मैले तिमीलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्नेहरू मबाट दूर हौ। भनेपछि अधर्म काम गरिराख्ने हो। कहिलेकाहीँ मान्छे लड्छ, तर प्रभुले अनुग्रह गरेर उठाउनुहुन्छ, तर सधैँ अधर्म काम गर्नेहरूलाई उहाँले भन्नुहुन्छ, म चिन्दिनँ तिमीलाई। कहिलेकाहीँ यस्तो पनि हुनसक्छ, हामीले परमेश्वरलाई चिने जस्तो तर उहाँले नचिनेको नि हुनसक्छ। त्यस कारण परमेश्वरसँगको सम्बन्ध गम्भीर हुनु जरुरी छ, अनन्त जीवन निश्चित हुनु जरुरी छ। येशूसँगको सम्बन्धलाई हामीले सेकेन्ड प्रायोरिटी राख्नु हुँदैन, फर्स्ट अलवेज गड। त्यही भएर अहिले हाम्रो बिहान 5 बजेदेखि 6 हरेक बिहान फर्स्ट our प्रार्थना 1 घन्टा जुम, अन्य भाषा है, त्यसपछि हरेक बेलुका जुम सङ्गति पनि हुन्छ। हाम्रो परमेश्वरलाई चाहिँ नबिर्सौँ, सम्बन्धलाई हामी नबिर्सौँ। त्यस कारणले हामी चाहिँ अगाडि बढौँ। बाइबलले स्पष्ट भन्छ, पुरानो दाखमत नयाँ भाँडोमा हाल्यो भने दुवै फुट्छन्, भाँडो पनि फुट्छ, दाग पनि काम लाग्दैन। त्यस कारण हामी नयाँ सृष्टि हौँ भने नयाँ सोच गरौँ, पुरानो भाँडोलाई अलि बदलौँ, पुरानो सोचलाई बदलौँ। 1 कोरिन्थी 5:6-8 त्यही भन्छ, यो त पढिदिन्छु ल। 1 कोरिन्थी 5:6-8 यसरी लेखेको छ, तिमीहरूको घमण्ड ठिक होइन, अलिकता खमिरले जम्मै ढिकालाई खमिरा बनाइदिन्छ भन्ने के तिमीलाई थाहा छैन? नयाँ ढिका बन्नलाई पुरानो खमिर निकाल, किनकि तिमीहरू वास्तवमा अखमरी नै हौ। हाम्रो निस्तारको थुमा र ख्रीष्टको बलिदान भइसकेको छ। यसकारण हामी पुरानो खमिरले अर्थात् कुकर्म र दुष्टताको खमिरले होइन, तर निष्कपटता र सत्यताको खमिरी अखमरी रोटीको चाड मनाओ। हालेलुया। भन्न चाहेको अब नयाँ भइसक्यो चाहिँ नयाँ चाल, नयाँ विचार, नयाँ हिँडाइ, सबै नयाँ गर। खास्टो फालिदेऊ, कात्रो पनि फुकालिदेऊ, स्वतन्त्र भएर हिँड, पवित्र भएर हिँड, परमेश्वरलाई मनपर्ने जीवन जिउँदै हिँड। एउटा घरमा विभिन्न किसिमका भाँडा हुन्छन्, कोही आदरको, कोही अनादरको निम्ति। आदरको निम्ति काम लाग्ने भाँडो बनाऊँ, अशुद्धताबाट शुद्धतातिर, पवित्रतातिर ध्यान दिँदै हामी अझ अगाडि बढ्नु जरुरी छ। आमेन। उहाँलाई चिन्दै। तर अन्तमा येशू प्रभुले के भन्नुभयो? जसले मेरो वचन पालन गर्छ त्यो बुद्धिमान मानिस हो, जसले आफ्नो घर चट्टानमा बनायो। तर मेरो वचन सुन्छ पालन गर्दैन भने त्यो मूर्ख हो, जसले आफ्नो घर बालुवामा बनायो, भल आयो, बाढी आयो, अन्तमा त्यो घर बगेर गयो, रहेन केही पनि। मत्ती 7:24-27 सम्म। सबैको जीवनमा बाधा आयो, अवरोध आउँछ, हरेकको जीवनमा आँधी आयो। ठुलो घरमा पनि बजारी हो, पक्की घरमा पनि बजारी हो, चट्टानमा बसालेको घरमा पनि बजारी हो, बालुवामा पनि आयो। तर बालुवाको घर, बालुवामा बनाइएको घर, जग नभएको घर, येशूको प्रेम नगर्ने जग नभएको घर ढलेर गयो। तर जसको जग बलियो थियो, चट्टानमा थियो, येशूसँग सम्बन्ध थियो, त्यो ढलेन। मेरो जीवनमा पनि आँधी आयो, त्यो मुद्दा आँधी नै थियो, ठुलो आँधी थियो, तर त्यसले मलाई बगाएर लगेन, तर म तैरेर आएँ। हालेलुया। तपाईँको जीवनमा आउला बाधाहरू, तर त्यो बाधाले नलैजाओस्, तर बाधालाई टेके झैँ समस्यालाई कुल्चिँदै कुल्चिने हामी हुनु जरुरी छ। आमेन। बुद्धिमान त्यही हो जसले परमेश्वरको वचन सुन्छ, पालन गर्छ। मूर्खको सुन्छ अनि उसले पालन गर्दैन। त्यसकारणले येशू प्रभुले भन्नुभएको छ, सुनेर आफैलाई धोका नदेऊ, याकुब 1 अध्यायमा, तर पालन गर्यौ भने आशिष हुनेछ। पालन गर्ने मान्छेले याकुब 1:25 भन्छ, आफ्नो सबै काममा आशिष पाउनेछ। त्यसैले पुराना खास्टोहरू राख्नु भएको छ भने आज फालिदिनुहोस्। कात्रो फुकालेको छैन भने म आज येशूको नाममा तपाईँको आत्मिक कात्रोलाई, तपाईँको बानीलाई च्याचुत गरेर फालेर आज नयाँ र स्वतन्त्र भइसक्यो। तपाईँ चाहिँ स्वतन्त्र, स्वतन्त्रता, स्वतन्त्रता, येशूको नाममा स्वतन्त्रता। आमेन, हालेलुया। येशूको। त्यसैले प्रभुले आजको वचनबाट तपाईँलाई अनुग्रह र आशिष प्रशस्त मात्रामा दिनुभएको होस् र तपाईँको खास्टो पुराना बानी, पुरानो जीवन, पुरानो चाल सब हटिसक्यो भन्ने विश्वासमा म विश्वस्त छु, ढुक्क छु। आमेन। जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। तपाईँले अहिलेसम्म हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्, तपाईँको जीवनमा अनुग्रह गर्नुभएको होस्। यदि तपाईँलाई धेरै अझै आशिष लागेको छ भने सेयर गर्नुहोला आफन्तहरूलाई अथवा अरू मिडियामा। साथै यदि तपाईँसँग गवाहीहरू छन् भने पनि हामीलाई सेयर गर्नुहोला, यदि तपाईँ हाम्रो मिनिस्ट्रीद्वारा आशिषित हुनुभएको छ भने, ताकि संसारभरिका मान्छेहरू पनि आशिषित हुन् र हामी पनि तपाईँसँग धन्यवाद दिन सकौँ र हामी पनि जानकारी पाउन सकौँ। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई खबर गर्नुहोला। साथै यदि तपाईँलाई प्रार्थनाको आवश्यकता छ भने हामीलाई लेख्नुहोस् वाट्सएपमा अथवा भाइबरमा, हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। परमेश्वरले उत्तर अवश्य दिनुहुनेछ।
साथै तपाईँहरू पोखरामा हुनुहुन्छ र असल चर्चको खोजीमा हुनुहुन्छ भने तपाईँको चर्च प्रशस्त कटनी मण्डली लेखनाथमा रहेको छ। तपाईँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्दछौँ। र साथै पोखरामा हुनेहरूको लागि हाम्रो प्रशस्त कटनी मण्डलीको तर्फबाट भनेर दुईटा बसको सुविधा छ, तपाईँहरू त्यसको लाभ उठाउन सक्नुहुनेछ। र साथै तपाईँहरू साँच्चीकै देश विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई टाइम मिल्दैन, तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ अनलाइन भने पनि हाम्रो जुम सङ्गति हरेक साँझ 7:30 बजीबाट सुरु हुन्छ। मङ्गलबार र शनिबार बाहेक अरू सम्पूर्ण 5 दिनै हाम्रो चाहिँ जुम सङ्गति हुने भएको भएर तपाईँहरू हाम्रो सम्पर्कमा आएर तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर दिइनेछ त्यो नम्बरमा तपाईँले वाट्सएप गर्न पनि हामीलाई सक्नुहुन्छ।
साथै यदि तपाईँले अहिलेसम्म हामीलाई पार्टनरसिपमा सहभागी हुनुहुन्छ भने तपाईँलाई धेरै धन्यवाद। जतिले पार्टनरसिप गर्नुभएको छ त्यस कारण हामी धेरै ठाउँमा धेरै प्रभुको काम गर्न सकिरहेका छौँ है। विभिन्न ठाउँमा सुसमाचार साथै प्रभुको महान काम, आत्मा जित्ने काम, चर्च बनाउने काम, ठाउँ ठाउँमा परमेश्वरको राज्य बढाउने काम भइराखेको छ। तर यदि तपाईँ अहिलेसम्म हातेमालो गर्नुभएको छैन, पार्टनरसिप अथवा सहकार्य हाम्रो सेवकाईमा गर्नुभएको छैन भने हामी तपाईँलाई निम्ता अथवा स्वागत भन्दछौँ। तपाईँले हामीसँग हातेमालो गर्न पनि सक्नुहुन्छ। पार्टनरसिप अब कसरी गर्ने होला र के फाइदा होला भन्दा चाहिँ पहिलो कुरा तपाईँले आर्थिकबाट पनि हामीलाई हरेक महिना धेरै थोरै जति सकिन्छ अथवा कुनै पनि समय वान टाइम पार्टनरसिप, वर्षमा एकचोटि, वर्षमा दुईचोटि अथवा हरेक महिना अथवा कसरी हुन्छ तपाईँले मिनिस्ट्रीमा आर्थिक सहायता गरेर पनि हातेमालो गर्न सक्नुहुन्छ है। हामीले अहिले 1000 अटाउने भवन चर्च बनाउँदैछौँ जहाँ हामी बस्नेछौँ। अहिले हामीलाई ठाउँ सानो भएर अहिलेसम्म हाम्रो चर्च 4चोटि ठुलो बनाउन कोसिस गरिसक्यौँ र गऱ्यौँ र अहिले अब 1000 सिटे बनाउँदैछौँ। त्यस कारणले यो महान कार्यमा तपाईँ सहभागी बन्न सक्नुहुनेछ आफ्नो आर्थिकबाट है। र साथै प्रार्थनामा पनि सम्झिनुहोला। अब हाम्रो रेडियो स्टेसन छ, हाम्रो प्रार्थना टावर छ, हाम्रो धेरै अरू प्रचारकहरू साथै विभिन्न पास्टरहरूलाई र विभिन्न ठाउँमा चर्च बनाउने काममा पनि हामीले सहयोग गरिरहेका हुँदछौँ। त्यसमा पनि तपाईँको हातेमालो गर्नलाई म अनुरोध गर्न चाहन्छु। प्रियहरू, याद गर्नुहोस्, परमेश्वरले इनाम दिन बिर्सिनुहुन्न। परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। अब यसमा हातेमालोमा के फाइदा होला भन्नुहुन्छ भने इनाम बराबर बाँडिन्छ। हामीले जे गरेका छौँ भोलि सब परमेश्वरसँग हाम्रो प्रत्यक्ष भेट हुन्छ है।
अनि त्यति बेला उहाँले स्याबास भनेर इनाम दिनुहुनेछ। किनभने आर्थिक एक गिलास चिसो पानीको पनि इनाम उहाँले दिन बिर्सिनुहुने छैन, गुप्त प्रार्थना गरेको पनि उहाँले, गुप्त दान दिएको पनि उहाँले बिर्सिनुहुने छैन। यसरी हामी मिलेर धेरै महान काम गर्न सक्छौँ। साथै हाम्रो निरन्तर हरेक दिन तपाईँको लागि प्रार्थना गर्नेछौँ है। अनि तपाईँले आफ्नो फोटो पनि पठाएर हामीलाई सहायता गर्नुहोला, ताकि तपाईँको फोटो हाम्रो प्रार्थना वालमा टाँसेर अफिसमा तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ।
साथै हाम्रो वर्षमा एकचोटि एक महिनाको हाम्रो बाइबल स्कुल हुने गर्दछ। लगभग हाम्रो भदौको 15 गतेदेखि सुरु हुने गर्दछ। तपाईँहरू अझ धेरै बाइबलको शिक्षामा बढ्न चाहनुहुन्छ, प्रभुको राज्यको लागि म केही गर्न चाहन्छु, मैले तालिम लिएको छैन, म सिक्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको लागि यो हाम्रो चाहिँ बाइबल स्कुल तपाईँको लागि हुनसक्छ। किनभने हाम्रो एक महिनामा तपाईँहरूले चाहेको भन्दा अझ धेरै मात्रामा तपाईँहरूलाई सिकाएर परमेश्वरको राज्यमा काम लाग्ने भाँडो बनाएर अगाडि बढाउने हाम्रो उद्देश्य भएको भएर तपाईँहरू हाम्रो बाइबल स्कुलमा पढ्न चाहनुहुन्छ भने पनि हामीलाई खबर गर्न सक्नुहुन्छ।
साथै तपाईँले अरू मिडियामा पनि हामीलाई फलो गर्नुहोला, जस्तै टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा, कुनै पनि मिडियामा तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो रेडियो गस्पल पनि छ पोखरा अमरसिंह चोकमा। रेडियो 16 घन्टा बज्ने गर्दछ। अझै हामी चाहिँ 500 वाटमा बढाउने र अझै वृहत गर्ने हाम्रो योजना र प्रार्थना छ। तपाईँ सबैले प्रार्थनामा सम्झिनुहोला, साथै हातेमालो पनि गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँलाई हामी प्रेम गर्छौँ। येशूको जय होस्, तपाईँको सधैँ भलो होस्। हालेलुया।